अब एक दुई दिनमा त्यो पनि आउँदैन होला। ए कान्छी पल्लो घरको के अरे फल्नाको आमा लु जाउँ है दाउरामा भनेर डोकोहरू पनि किन्नुपर्ने दिन आयो, आएन?
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी धरान 16को यो प्रेमसिंह चोकमा आइपुगेका छौँ। आज विशेष गरेर लागु औषध दुर्व्यसनलाई मुक्त गर्नुपर्छ भन्ने जुन अभियानका साथ चाहिँ त्यति बेला माननीय हर्क साम्पाङज्यू आउनुभएको छ। यो अभियान निकै लामो समयदेखि भनेको चाहिँ उहाँ निर्वाचित भइसकेपछि निरन्तर अभियान चलि नै रहेको थियो र आज माननीय भइसकेपछि प्रेमसिंह चोकमा पहिलोचोटि यति बेला उहाँले चाहिँ लागु औषधको यो कार्यक्रममा सहभागी हुनु भइराख्नु भएको छ।
यहाँका स्थानीयहरू, आमा बाबा दाजुभाइ तथा दिदीबहिनी सबैलाई नमस्कार छ मेरो। त्यो त्यता छोडौँ है, त्यता जाम है। धन्यवाद दिँदै आइपुग्यौँ भन्दा पनि हुन्छ। र यहाँ पनि पहिला म भेला हुँदाखेरि आएको थिएँ, त्यसले गर्दा धन्यवाद दिँदै आएको। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लागु औषध नखाउँ भन्ने पनि आज हाम्रो दिन हो। धेरै हप्ता छुटेको पनि थियो, आज धेरै पछाडि फेरि यो कार्यक्रम गर्ने काम यहाँ भइरहेछ र सबैजनालाई लागु औषध सेवन नगरौँ पनि भन्न चाहन्छु। कसैले लागु औषध बेचबिखन गरेर पैसा कमाउँछु भनेर पनि नसोच्नु होला। लागु औषध खाएर रमाइलो गर्छु भनेर पनि नसोच्नु होला। त्यो दुइटै कुरा भ्रम मात्रै हो, त्यति भन्न चाहन्छु। धेरै कुरा भन्न पनि आवश्यक छ जस्तो लागेको छैन मलाई, होइन? लागु औषध खानु हुँदैन भन्ने हामीलाई थाहा छँदैछ, सेवन नगरौँ भन्ने कुरा। यो अभियानले चाहिँ खासमा गर्नु खोजेको के हो भन्दाखेरि हामी सचेत छौँ, जागरुक छौँ भन्ने कुरा देखाउनु खोजेको मात्रै हो। र धरानमा बस्नुहुने हाम्रा सम्पूर्ण अभियानकर्मीहरूलाई पनि म भन्न चाहन्छु, सधैँभरि यो कार्यक्रमलाई निरन्तरता दिनुहोला। प्रत्येक शुक्रबार हाम्रो सुधारबार हो, प्रत्येक शनिबार हाम्रो श्रमबार पनि हो। भोलि चाहिँ हामी धरान 4मा एउटा बाटो बनाउनु पर्ने छ अरे, त्यहाँ भेला हुन्छौँ काठे पुलनिर बिहान 7-8 बजीको समयमा। समय निकालेर आउनु होला, काम गर्नुपर्छ, धुस्रै फुस्रै काम गर्नुपर्छ। सधैँ सुकिलो मुकिलो भएर कुदिनु पनि हुँदैन, त्यस्तो छ, त्यो भन्न चाहन्छु। हाम्रो श्रमदान, हाम्रो चाहिँ नि सुधारका होइन, जागरण र खबरदारी है, सबै खालको अभियान हाम्रो चलि नै रहनुपर्छ। पद भन्ने अस्थायी हुन्छ, अभियान मात्रै स्थायी हो। जीवन पनि अस्थायी हुन्छ, काम मात्रै स्थायी हो। काम कहिले सकिँदैन, जीवन पनि सकिएर जान्छ, मरेर जान्छौँ हामी। हामीले गर्ने कामहरू मात्रै अमर हुने हो, होइन? हामीले चलाएका रीतिथिति मात्रै अमर हुने हुन्। स्वभाव कारणले रीतिथिति, संस्कार, संस्कृति चाहिँ लामो समय अभियान चलाएर बन्ने हो। संस्कृति कसरी बन्छ भन्दाखेरि यो लागु औषध बिना के अरे सेवन नगरौँ भनेर शुक्रबार शुक्रबार कराउने यो चलन पछि संस्कृति बन्छ। लामो समय गर्नुपर्छ तर। र यहाँ अब धरानमा बस्नुहुनेहरूले यसलाई निरन्तरता दिनु होला, सबैजना अल्छी नगरिकन। त्यो छ, हामी एकले अर्कालाई सहयोग गरागर गर्नुपर्छ। तपाईँलाई पर्दा म सहयोग गर्छु, मलाई पर्दा तपाईँले सहयोग गर्नुपर्छ। यदि त्यो खालको समाज बनाइराख्ने भने हामीले श्रमदान पनि गरिरहनुपर्छ। श्रमदानले मात्रै हामीलाई एक ठाउँमा भेटाउँछ क्या, नत्र भने आवश्यकै छैन। किन भेट्नु र तपाईँलाई मैले, मलाई तपाईँले किन भेट्नु र भन्ने खालको हुन्छ। त्यसो भएको कारणले श्रमको अभियान, श्रमदानको अभियानमा सधैँभरि जोडिनु होला। दिदी बहिनी दाजुभाइ सबैलाई मेरो अनुरोध छ। धेरै कुरा राख्न चाहन्न, अब सबैलाई धन्यवाद छ। मलाई भोट दिनेहरूलाई धन्यवाद, नदिनेहरूलाई पनि धन्यवाद, होइन? सबैले त दिएको छैन, नदिनेहरूलाई झन् साह्रो धेरै धन्यवाद। रमाइलो त भयो, होइन? त्यसले गर्दाखेरि त्यस्तो छ। हाम्रो दुःख हामी आफैले समाधान गर्नुपर्छ। हाम्रो घाउमा मरमपट्टि हामी आफैले गर्ने हो। अब पानी पर्दैछ होइन, हावाहुरी पनि चल्दैछ। हावाहुरी चल्ने समयमा, पहिरो जाने समयमा घुमिहिँड्नु हुँदैन होइन, पिकनिकहरू पनि जानु हुँदैन। त्यसले गर्दाखेरि संयमित भएर घरमै बसौँ, त्यो पनि भन्न चाहन्छु। सबै मिलेर काम गरौँ, त्यो पनि भन्न चाहन्छु। सुरक्षित बनाउँ पनि भन्न चाहन्छु। अब मध्यपूर्वमा लडाइँ भइराखेको छ, ग्यास पनि कमी कमी आउँदैछ होइन। अब एक दुई दिनमा त्यो पनि आउँदैन होला, जङ्गलतिर जानुपर्छ होला होइन। ए कान्छी पल्लो घरको के अरे फल्नाको आमा लु जाउँ है दाउरामा भनेर डोकोहरू पनि किन्नुपर्ने दिन आयो होइन। सुट्टाहरू लिएर आएर भात त पकाउनु पर्यो। त्यस्तो खालको दिन पनि आउँदैछ है। के अब फेरि यो के अरे ठिकै हुन्छ कि त्यो खालको आइराखेको छ। अब पेट्रोल पनि एक दुई दिन मात्रै हो, बाइकहरू कुद्ने पनि त्यसपछि एक दुई दिनपछि कुद्दैन। साइकलमा हिँड्नुपर्छ, साइकल पनि फेरि महँगो छ अहिले त, हिँडेरै होला, हिँडेरै होला। म पनि काठमाडौँ जाने दिन आउँदैछ बा, हिँडेरै जानुपर्छ होइन। हिँड्दै हिँड्दै काठमाडौँ जानुपर्दा त, तर म त जान्छु है, जान्छु। भन्नुको मतलब तपाईँहरूले बुझ्नुभयो होला है। सहज दिनहरू आइराखेको छैन, असहज दिनहरू आइराखेको छ। असहज दिनमा पनि एकले अर्कालाई सहयोग गरेर बाँच्नुपर्छ। मिडिया मार्फत भन्न चाहन्छु होइन। अब यो ग्यास डिलरहरू व्यापारीहरूले पनि नलुकाउनु, जति लोभ गर्दा पनि त्यति नै हो होइन, जति नै लोभ गर्दा पनि त्यति नै हो, धेरै लोभ पनि नगरौँ। त्यसले गर्दाखेरि 1000 पर्ने सामान 5000मा, 5000 पर्ने सामान 20,000मा बेच्ने खालको कालाबजारी नगरौँ, त्यो छ। अब सबै मान्छे बाँच्नुपर्छ भन्ने, बाँच्नु पाउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ हामीले। पैसा सब थोक होइन, त्यसले गर्दा कालाबजारी नगर्नु होला, म चाहिँ त्यो भन्न चाहन्छु। अरू के भन्ने होला र धेरै होइन, सबैजनालाई थाहा भएकै कुरा, धेरै भनिरहन आवश्यक पनि छैन। अभियानहरू सञ्चालन गर्दै जानुहोस्, निरन्तरता दिनुहोला, धैर्यता हुनुपर्छ हामी सबैलाई। शुभकामना छ, यता पनि शुभकामना छ, यता पनि शुभकामना, उतातिर पनि शुभकामना, पारीपट्टि पनि शुभकामना छ, यता पनि शुभकामना, चारैतिर 360 डिग्रीको एङ्गलमा सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यति भन्न चाहेँ, यहाँहरू सबैको जय होस्, नमस्कार छ, जय धरान, जय देश, नमस्ते। र आजको यो हाम्रो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँदछु। फेरि पनि सबैलाई धन्यवाद छ, नमस्ते। ल,
हाम्रो सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएका प्रतिनिधि सभा सदस्य माननीय श्री हर्क साम्पाङज्यूले आजभन्दा करिब 4 वर्ष अघिदेखि सुरु गर्नुभएको यो अभियान आज 188 हप्तामा आइपुगेको छ र आज हामी यसै अभियानसँगै धन्यवाद कार्यक्रम लिएर पनि तपाईँहरूको चोकमा आइपुगेका छौँ र यति भन्दै हामी फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त अगुवा श्रमदाता म प्रसाद सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा कार्यक्रम सञ्चालक हाम्रो रसिक खेबेज्यूलाई। म सिर्फ 2 मिनट टाइम लिन्छु। विरुद्धको सचेतना अभियानमा यो लागु औषध दुर्व्यसन चाहिँ कसरी चाहिँ रोकथाम हुन सक्छ भन्ने कुरामा केही सल्लाह सुझाव दिन आएको छु। त्यसमा एज अ स्पोर्ट्स टिचर, खेलकुदको गुरु र खेलाडीको हिसाबले म तपाईँहरूलाई सम्पूर्ण अभिभावकहरूलाई, यहाँ उपस्थित अभिभावकज्यूहरू लगायत मिडिया मार्फत मलाई हेरिराख्ने सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म आज के सल्लाह र सुझाव दिन चाहन्छु भने लागु औषध दुर्व्यसनी विरुद्ध, लागु औषध दुर्व्यसनीको रोकथामको लागि चाहिँ एउटा म उपाय बताउन चाहन्छु। म आज 25-26 वर्ष भयो म खेलकुद विधामा लागेको र एउटा नानी एउटा आफ्नो छोराछोरीलाई कुनै पनि खेलकुद विधामा तपाईँले समावेश गर्नुभयो भने केही मात्रामा नानीहरू लागु औषधबाट पनि बच्न सक्छ भन्ने कुरा मेरो जीवनमा प्रमाणित, प्लस थुप्रै मेरो स्टुडेन्टहरू पनि लागु औषधबाट चाहिँ टाढा भएको जानकारी पनि गराउन चाहन्छु। यदि हाम्रो नानीहरूलाई कुनै पनि खेलकुद विधामा बिहान नभए बेलुका, बिहान नत्र बेलुका 2 घन्टा कुनै पनि खेलकुदमा लगाउनुहोस् तपाईँले, Basketball, volleyball, football, boxing, karate, taekwondo, table tennis, any हो, तपाईँले नानीहरूलाई त्यस्तोमा लाउनु भने पक्कै पनि त्यो नानीले तर सही गुरु सही टिचर पायो भने त्यो नानी लागु औषधबाट चाहिँ पक्कै पनि त्यो बस्नेछ। यो एकदम मेरो जीवनको एक्सपिरियन्स, मेरो स्टुडेन्टहरू पाएको मैले परिवर्तन हो। र यदि नानीहरू हाम्रो स्टुडेन्टहरू हाम्रो नानीहरू जो पनि गेम खेल्यो भने उसको शरीर स्ट्रङ पनि हुन्छ र एउटा गेममा एचिभमेन्ट गर्नको लागि मेन्टल र फिजिकल स्ट्रङ पनि हुनुपर्छ। तसर्थ नानीहरू बिहान न बेलुका 2 घन्टा ट्रेनिङ गर्यो भने उनीहरूले खानेकुराहरू नि पच्छ र उसको आफ्नो शारीरिक वृद्धि पनि हुन्छ र उसले दाहिने बायाँ सोच्ने मौका पनि हुँदैन। किनभने बिहान नभए बेलुका उसले फिजिकल्ली ट्रेनिङ गरेको छ भने उसले आफ्नो घरमा आउने जाने रुटिन वर्कदेखि लिएर सही टाइममा सुत्ने, सही टाइममा उठ्ने, सही टाइममा गेममा जाने, सही टाइममा पढाइ आफ्नो क्लास पनि जाने गर्दछ। तसर्थ सम्पूर्ण उपस्थित हाम्रो आज से नो टु ड्रग्सको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र मलाई मिडिया मार्फत हेरिने सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो नानीहरूलाई कुनै पनि गेममा लगाएर, पढाइ मात्रै सब चिज होइन तर खेलकुद मात्रै सब चिज पनि होइन, खेलकुद र पढाइ साथसाथ लग्यो भने, राम्रो गुरु र राम्रोले ट्रेनिङ गर्यो भने पक्कै पनि भोलि दिनमा उसले गेमबाट पनि आफ्नो जीवन निर्वाह गर्नुको साथै देश विदेशमा पनि आफ्नो नाम, आफ्नो अभिभावकको नाम, समाज र देशको लागि पनि नाम उच्च बनाउँछ त्यो एउटा स्टुडेन्टले। तसर्थ पढाइको साथसाथमा एउटा स्पोर्ट्समा पनि आफ्नो नानीहरूलाई लगाएर देशको गहनाको रूपमा पनि हामीले आफ्नो नानीहरूलाई अगाडि बढाउन सकिन्छ। तसर्थ तपाईँहरूलाई म आज अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण आफ्नो नानीहरूलाई पनि कुनै पनि गेममा लगाएर लागु औषधबाट बचाउनु हुनेछ भन्ने म सल्लाह र सुझाव दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। जय खेलकुद, जय देश।
को यो सचेतना अभियानमा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त श्रम संस्कृति पार्टीको समानुपातिकतर्फ मनोनित भई माननीय हुनुभएका आदरणीय दिदी अम्बिका देवी सङ्ग्रौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सम्माननीय माननीय हर्क साम्पाङज्यू, श्रम पिता, हाम्रो अभिभावक र यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मिडिया भाइहरू, हाम्रा श्रमदाताहरू, श्रम संस्कृति दिदीबहिनीहरू र यहाँ स्थानीयवासी सम्पूर्णमा चाहिँ म धरान 13 निवासी समानुपातिक प्रणालीतर्फको चाहिँ खस आर्य क्लस्टरबाट चुनिएको उम्मेदवार अम्बिका सङ्ग्रौला खड्का सम्पूर्णलाई हार्दिक नमन, हार्दिक नमन टक्र्याउँदै आज हामी यो धरान 16मा उपस्थित भइरहेका छौँ। लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले लामो समयदेखि हामीले गर्दै आइराखेका छौँ। हरेक गाउँ, हरेक बस्ती, हरेक टोल टोलमा हामीले गर्दै आइरहेको सर्वविदितै छ र सम्पूर्ण आम जेनजी भाइ बहिनीहरूलाई लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेत भएर चाहिँ आफ्नो सुमार्गमा लाग्नुहोला। नराम्रो काम नराम्रो बाटोतिर नलाग्नको लागि हामीले चाहिँ यसरी चिच्याउँदै कराउँदै तपाईँहरूलाई चाहिँ सम्झाउँदै हामीले 188 हप्तामा आज हामी उपस्थित भइरहेका छौँ। सम्पूर्णलाई जानकारी गराएँ, प्रत्येक बालबालिकाले चाहिँ आफ्नो समय, आफ्नो पढाइ, आफ्नो उत्तरोत्तर प्रगतिको लागि, भविष्यमा चाहिँ राम्रो बन्नको लागि, उज्जवल भविष्यको निर्माणको लागि चाहिँ आफूले चाहिँ सुमार्गमा लागेर कुलतमा नफसिकन सुमार्गमा लागेर चाहिँ सचेत हुन जरुरी छ। र प्रत्येक घरमा प्रत्येक बुवा आमाले चाहिँ आफ्नो छोराछोरीलाई कहाँ जाँदैछ, के खाँदैछ, कति बेला सुत्छ भन्ने कुरा चाहिँ एउटा विशेष आमासँग चाहिँ लामो समय रहने भएको हुनाले चाहिँ म पनि दुई सन्तानको आमा भएको हुनाले आमाले चाहिँ विशेष ध्यान दिनुहोला। आफ्नो छोराछोरी कहाँ जान्छ, के खान्छ, साथी सङ्गत कस्तो छ, त्यो साथी सङ्गतले चाहिँ उसलाई कुन बाटोमा डोर्याइरहेको छ र उसका खानाका कुरा, उसका सुत्नेका कुरा सारा समय चाहिँ सारा कुरा चाहिँ उसको एउटा असल मित्र बनेर चाहिँ आफ्नो छोराछोरीको असल मित्र बनेर चाहिँ सधैँभरि रहनुहोला भन्दै सानो भनाइ यहीँ राख्दछु। धन्यवाद। भाइ खै आउँदैन।